हेलो एन्ड नमस्ते, welcome back to the channel. म तपाईँलाई आज यो ट्रेडिसनल प्रोग्रामिङ र मेसिन लर्निङको डिफरेन्स के छ भनेर चाहिँ बुझाउँछु है। मैले यहाँ चाहिँ एआईको भनेको छैन, मेसिन लर्निङको भनेर भनिरहेको छु है। एआईभित्र नै तपाईँको मेसिन लर्निङ, डिप लर्निङ अरू अरू पर्छ होइन। ओके, हामी अब नर्मल प्रोग्रामिङमा हेरौँ। नर्मल प्रोग्रामिङमा हाम्रो के हुन्छ भन्दाखेरि प्रोग्रामिङमा जहिले पनि एउटा फिनाइट लजिक हुन्छ के। फिनाइट लजिक हुन्छ भन्नाले चाहिँ तपाईँको चाहिँ यो भयो भने यो, यस्तो भयो भने यस्तो, यस्तो भयो भने यस्तो। अब अरू केसमा चाहिँ हामीले केही नभयो भने एक्सेप्सनलाई ह्यान्डल गर्छौँ होइन, एक्सेप्सन ह्यान्डलिङ भनिन्छ, त्यो ठिक छ। अब यसलाई अझ बुझ्ने हो भने यो चाहिँ जहिले पनि एउटा फिनाइट कन्डिसन लजिकमा चाहिँ बसेर चाहिँ हामीले त्यसलाई प्रोसेस गरेर काम गर्छौँ कि। अब त्यसमा चाहिँ अब हाम्रो यही सिस्टममा चाहिँ युजरले कुनै डेटा देला अथवा इनपुट देला होइन। इनपुट भनेको तपाईँको एपिआई कल होला, तपाईँको केही क्लिक गरेको कुरा होला, जे पनि हुनसक्ला होइन। अनि त्यस्तै गरेर चाहिँ यहाँ चाहिँ हामीले केही प्रोग्राम लेखेको हुन्छौँ, अनि बिचमा चाहिँ हाम्रो प्रोसेसिङ हुन्छ होइन, हाम्रो त्यो लजिकहरू त्यही केही कुराहरू चाहिँ इम्प्लिमेन्ट हुन्छ, त्यो थ्रु जान्छ। अनि त्यसपछि हामीलाई यहाँ चाहिँ रिजल्ट दिन्छ होइन, आउटपुट दिन्छ अथवा रिजल्ट दिन्छ होइन। तर यही कुरा चाहिँ मेसिन लर्निङमा फरक छ है। अब यसमा चाहिँ हामीले लजिक लेखेर सेटअप गरेको थियौँ भने अब यसमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि ट्रेनिङ गराउँछौँ कि है, यसलाई ट्रेनिङ भनिन्छ। ट्रेनिङ के युज गरेर गर्छौँ भन्दाखेरि अल्गोरिदमहरू युज गरेर गर्छौँ। अब मेसिन लर्निङको पनि मैले यहाँ सुपरभाइज लर्निङ भन्ने हुन्छ, सो सुपरभाइज लर्निङलाई लिएँ है। अब सुपरभाइज लर्निङ भनेको कस्तो भन्दाखेरि यसलाई चाहिँ हामीले चाहिँ जस्तै हामीले अहिले क्याटको सिस्टम बनाउँदैछौँ अरे, क्याट हो कि होइन भनेर होइन। सो सुपरभाइज लर्निङमा के गर्छौँ भन्दाखेरि मैले क्याटको इमेज दिन्छु एउटा होइन, क्याटको इमेज दिन्छु, अनि त्यसपछि यो चाहिँ मेरो यो फोटोमा चाहिँ यो चाहिँ क्याट हो भनेर त्यसको लागि लेबल दिन्छु कि होइन। मैले चाहिँ यसलाई चाहिँ भनिरहेको छु कि यो चाहिँ क्याट हो भनेर मेरो सुपरभिजनमा अथवा मैले चाहिँ यसलाई लेबल गरिरहेको छु, एनोटेसन गरिरहेको छु होइन, यसलाई लेबल एनोटेसन भनिन्छ। मैले चाहिँ के गर्नुपर्छ भन्दाखेरि सुपरभाइज लर्निङमा चाहिँ क्याटको इमेज यो हो, इमेजमा यो यति परेको चाहिँ मेरो यो क्याट हो भनेर मैले लेबल गर्छु होइन। त्यसरी चाहिँ के हुन्छ भन्दाखेरि हामीले चाहिँ यसलाई चाहिँ मेसिन लर्निङमा युज गर्छौँ होइन। सो अब हाम्रो के हुन्छ भन्दाखेरि हामीले यहाँ चाहिँ डेटा दिन्छौँ, अनि त्यसपछि अब यहाँ चाहिँ अघि प्रोग्राम थियो भने अब हाम्रो यहाँ के हुन्छ, रिजल्ट हुन्छ कि। अब बिचमा चाहिँ हामीले यसमा चाहिँ डिफ्रेन्ट अल्गोरिदम्सहरू लगाउँछौँ ट्रेन गर्नको लागि होइन। यो डेटा र यो रिजल्ट भनेको चाहिँ अब यसको प्याटर्न म्याच गरेर हुन्छ, जस्तै क्याटको चाहिँ तपाईँको फेस स्ट्रक्चरबाट हुन्छ कि त्यसको फिचर्स भनिन्छ होइन, बेसिकली कलरबाट हुन्छ कि सेपबाट हुन्छ कि होइन, त्यसको अल्गोरिदम लगाइन्छ होइन, त्यो प्याटर्नहरू म्याच गर्नको लागि त्यो इमेजबाट होइन। र त्यही अनुसार अब हामीले यहाँ के गर्छौँ भन्दाखेरि यहाँ चाहिँ अब प्रोग्राम जेनेरेट गर्छौँ कि। यहाँ चाहिँ रिजल्ट आउटपुट निकालेको थियौँ भने यहाँ चाहिँ प्रोग्राम निकाल्छौँ कि। यतिमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि यतिमा चाहिँ हाम्रो मेसिनले चाहिँ लर्न गर्छ कि है। यो अल्गोरिदम दिएर हामीले यो डेटा यस्तो हुन्छ, यस्तो डेटामा चाहिँ यो चाहिँ यसको रिजल्ट हो, यसको आउटपुट हो भनेर दिँदाखेरि अब मेसिन लर्निङमा यो डिफ्रेन्ट अल्गोरिदम लगाउँछौँ, लगाएर चाहिँ हामीले एउटा प्रोग्राम निकाल्छौँ कि है। अब बल्ल यो प्रोग्रामलाई चाहिँ तपाईँले मोडल पनि भन्नुहुन्छ होइन। अनि यो प्रोग्राममा बल्ल हामीले इनपुट दिएर अनि बल्ल हामीले चाहिँ यो हो कि होइन भन्ने प्रेडिक्सन पाउँछौँ कि योबाट है, बुझ्नुभयो। अब इनपुट भनेको अब हामीले चाहिँ त्यही मैले जे ट्रेन गर्दाखेरि युज गर्थेँ त्यो क्याटको फोटो त्यही नै युज गर्नुपर्छ भन्ने छैन कि। अब मेरो सिस्टमले प्याटर्न बुझ्यो कि, अब मैले त्यो सिस्टममा जस्तो खालको क्याटको इमेज दिएर पनि हो कि होइन अथवा अरू एनिमलको इमेज दिएर पनि यो हो कि होइन भनेर चाहिँ यस अर नो भनेर प्रेडिक्ट गर्न लगाउन सक्छु कि। सो यो चाहिँ फरक छ क्या मेसिन लर्निङ र प्रोग्रामिङमा। प्रोग्रामिङमा तपाईँको चाहिँ त्यही एउटै अल्गोरिदम एउटै डेटा सेट हुनुभयो, कम्प्लेक्स प्रब्लम उसले सल्भ गर्न सक्दैन। अब तपाईँले जतिसम्म लेख्नुभयो त्यतिसम्म तपाईँको प्रब्लम सल्भ हुने भयो होइन। वेराज हुन त यो पनि हामीले कोड नै गर्ने हो होइन, तर मेन चाहिँ यहाँ चाहिँ के गर्ने हो भन्दाखेरि यहाँ चाहिँ ट्रेन गर्ने हो कि है। ट्रेन गरेर चाहिँ हामीले एक्चुअल यसको चाहिँ लजिक मात्र फाइन्ड गर्ने अथवा लजिकलाई मात्र इम्प्लिमेन्ट गर्ने भन्दा पनि हामीले चाहिँ यसमा भित्र चाहिँ प्याटर्न निकाल्छौँ कि। प्याटर्न भन्नाले बिरालोको कस्तो छ त प्याटर्न होइन, हाइट कस्तो छ, सेप कस्तो छ, फिचर कस्तो छ होइन, त्यही प्याटर्न निकाल्ने हो खास हामीले यहाँ चाहिँ होइन। त्यसलाई ट्रेन भन्न सक्यो, ट्रेन गरेको होइन। अनि त्यो गरेर चाहिँ हामीले प्रोग्राम निकाल्छौँ र यो प्रोग्रामले जस्तो सुकैलाई पनि यसले चाहिँ निकाल्न सक्छ, डिटेक्ट गर्न सक्यो। त्यो डिटेक्ट गर्ने भनेको यही ट्रेन गरेको त्यो प्याटर्नबाट उसले थाहा पाएर चाहिँ निकाल्ने हो है त। सो यो डिफ्रेन्सेस छ है। त्यसो मैले तपाईँलाई एकदम बेसिक लेम्यानमा भन्न खोजेको, अझ डेप्थमा जाने अझै जाने भने त यहाँ डिफ्रेन्ट कुराहरू गर्न सकिन्छ होइन। मैले एकदम सिम्पल राखेर तपाईँहरूलाई बुझ्ने प्रयास गराएको हो। यो चाहिँ हाम्रो ट्रेडिसनल प्रोग्रामिङ र मेसिन लर्निङमा है, एआई भनेर भने होइन, एआईभित्रको चाहिँ मेसिन लर्निङ हो, त्यो भित्रको हामीले सुपरभाइज लर्निङमा चाहिँ यसरी गर्छौँ भन्ने कुरा हो है, आइडिया हो है त। ठिक छ, यो भिडियो अन्तिमसम्म हेर्नुभएको भए भिडियोमा लाइक गर्न नभुल्नु होला र च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नु होला। Till then take care of yourself, bye.